कुखुरामा लाग्ने घ्यार-घ्यारे रोग। यो घ्यार-घ्यार रोग चाहिँ यस्तो रोग हो, जति लट पाल्दा पनि यो घ्यार-घ्यार रोग चाहिँ देखाइ नै पर्छ। यो घ्यार-घ्यार रोगले प्रत्येक किसानहरूलाई सताएको छ। यो कुनै पनि लट छैन होला किसान साथीहरूको घ्यार-घ्यार रोग नलागिकन चाहिँ हामीले कुखुरा बेचेका होला, सफल भएका होला। यो घ्यार-घ्यार रोग त्यति चाहिँ तपाईँको हामी किसानहरूलाई सताइरहेको छ। र यो घ्यार-घ्यार रोग लाग्दाखेरि कुनै बेलामा झट्टै दबाईले काम गर्छ र कुनै बेलामा जति महँगा महँगा दबाई, महँगो महँगो दबाई चलाउँदा पनि ठिक हुँदैन। के कारण होला त यो घ्यार-घ्यारे रोग पनि कुनै बेलामा ठिक हुने, कुनै बेलामा जतिसुकै महँगो दबाई चलाउँदा पनि ठिक नहुने, दबाई नै खत्तम रहेछ, दबाईले नै काम गरेको जस्तो पनि हामीलाई लाग्छ। तर त्यसको पछाडि धेरै कारणहरू छन्। दबाईले काम नगर्नु, घ्यार-घ्यार रोग ठिक नहुनु, प्रत्येक लटमा घ्यार-घ्यार देखिनुको कारण धेरैहरू छन्। त्यही भएर आजको यस भिडियोमा म हजुरहरूलाई जति मैले बुझेको छु, मैले जति जानेको छु त्यस जानकारी दिन गइरहेको छु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू, यो घ्यार-घ्यार रोग भन्ने बित्तिकै हामीलाई के लाग्छ, रुघा खोकी हो। हुन त हो, घ्यार-घ्यार रोग भनेको रुघा खोकी जस्तै रोग हो। जसरी हामीलाई रुघा खोकी लाग्छ त्यस्तै नै कुखुराहरूमा घ्यार-घ्यार छ्याकछ्याकको समस्या आउँछ। तर घ्यार-घ्यार यही रुघा खोकी मात्र पनि होइन क्या, सिआरडी मात्र होइन। घ्यार-घ्यार रुघा खोकी जस्तो समस्यालाई इङ्ग्लिसमा तपाईँको हेर्ने भने सिआरडी, क्रोनिक रेस्पिरेटरी डिसिज, जुन सास प्रणालीको रोग भनेर बुझिन्छ। तर सास प्रणालीको रोग तपाईँको यही तपाईँको सिआरडी भनेको तपाईँको क्रोनिक रेस्पिरेटरी डिसिज, यही कारणले मात्र घ्यार-घ्यार हुँदैन क्या। तपाईँको इकोलाई लागेमा पनि घ्यार-घ्यार हुन्छ, क्रोइजा लागेमा पनि घ्यार-घ्यार हुन्छ, रानीखेत लागेमा पनि घ्यार-घ्यार हुन्छ, तपाईँको कुनै फ्लू त्यस्तै आएको छ भने, बर्ड फ्लू आएको छ भने त्यस्तोमा पनि घ्यार-घ्यार हुन्छ होइन। धेरै कारणहरू छन् जसले गर्दा चाहिँ, धेरै रोगहरू छन् जसले गर्दा चाहिँ कुखुराहरूमा घ्यार-घ्यारको समस्या आउँछ। तर हाम्रो यहाँ के भइरहेछ, दबाईले कुनै बेला काम गर्नु र कुनै बेला काम नगर्नुको कारण के छ कि सिआरडी भयो भने हामीले घ्यार-घ्यारको दबाई ल्यायौँ, त्यो दियौँ, ठिक भयो। जस्तो कि सिआरडी तपाईँको अब सिआरडी रोग छ भने डक्सिसाइक्लिन, टाइलोसिन ल्यायौँ भने काम गर्यो त्यसले, हो कि? तर अन्य रोग छ भने त हामीले त्यो ल्याएर दिँदाखेरि काम गर्दैन, किनभने रोग अर्कै छ, दबाई अर्कै चलेको छ। हो, मेन यो कारण पनि हो कि हामीले रोग के छ पत्ता लगाउन सकेको छैन, दबाई चाहिँ हामीले सधैँ एकहोरो त्यही नै चलाइरहेका छौँ, जसले गर्दा रोग फरक छ, दबाई फरक छ, काम गरेन, रोगको पहिचान भएन। हामीले यसको लागि के गर्नु पर्यो कि हाम्रो खोरमा पहिला त सिम्टमहरू थाहा पाउनु पर्यो, हरेक सिम्टम थाहा पाउनु पर्यो, दिशा कस्तो गरिरहेको छ, रातो, हरियो, पहेँलो, कालो, सेतो, यो सबै हेर्न पर्यो। त्यसपछि कुखुराहरूको सिम्टम कस्तो छ, आँखा रसाएको, टाउको सुन्निएको, नाक बगेको, घ्यार-घ्यार पनि कस्तो घ्यार-घ्यार छ, एउटा सुक्खा घ्यार-घ्यार हुन्छ, एउटा तपाईँको कफवाला घ्यार-घ्यार हुन्छ, कस्तो छ सबै बुझ्नु पर्यो। त्यसपछि तपाईँको हेर्ने भने हामीहरू कुखुराहरू मरेको कुखुराहरूलाई लगेर पोस्टमार्टम हुने ठाउँमा, पशु चिकित्सकको ठाउँमा लगेर पोस्टमार्टम गरेर उहाँले जाँच्नुहुन्छ, चिर्नुहुन्छ, हेर्नुहुन्छ, यसमा के रोग रहेछ भनेर पत्ता लगाउनुहुन्छ, त्यही अनुसारको तपाईँलाई दबाई दिनुहुन्छ, बल्ल काम गर्छ। रोग पत्ता लाग्छ र बल्ल दबाई दिनुहुन्छ, बल्ल काम गर्छ होइन। यो भयो रोग ठिक न दबाईले काम नगर्नुको कारण एउटा यो पनि हो कि रोग फरक छ र दबाई फरक चलिरहेको छ, जसले गर्दा काम गरिरहेको छैन। अर्को के आउँछ कि कुखुराहरूमा रोग लाग्यो, हामीले सही समयमा त्यसको सिम्टम थाहा पाउन सकेनौँ, रोग अति नै जटिल भइसक्यो, भित्र हरेक चिजलाई ड्यामेज गरिसक्यो, त्यस्तो बेलामा पनि हामीले दबाई चलाएर त्यो दबाईले काम गर्दैन। पोल्ट्रीमा त्यस्तो छ, किनभने पोल्ट्रीमा के छ कि रोग एकदमै छिटो फैलिन्छ। हामी मानिसहरू पो आफूले कुनै बिमार भयो भने दबाई खानको लागि छुट्टै भाँडाहरू प्रयोग गरिन्छ, सफा भाँडा प्रयोग गरिन्छ। कुखुरालाई त के छ कि रोगीले पनि त्यही भाँडामा खाने हो, एउटै भाँडामा, तपाईँको निरोगीले पनि त्यहीमा खाने हो। रोग फैलिने चान्स चाहिँ धेरै नै छिटो फैलिन्छ कुखुराहरूमा, किनभने एउटै भाँडामा दाना पानी खानुपर्ने हुन्छ र एकै ठाउँमा बस्नुपर्ने हुन्छ, जसले गर्दा रोगहरू एक आपसमा तपाईँको फैलिरहेको हुन्छ, जसले गर्दा ठिक हुनु पनि गाह्रो पर्छ कुखुराहरूमा चाहिँ। एउटा यो कारण पनि हो। अर्को कारण के छ कि हामीले दबाईको सही डोज, सही तपाईँको कोर्स पुरा गरेको हुँदैनौँ क्या। हामीले कुखुरालाई रोग लाग्यो, कुखुराले दिनमा 200 लिटर पानी खाइरहेको होला, हामी भेटनरीमा गयौँ, रोग पत्ता लगायौँ, त्यही रोगको दबाई ल्यायौँ ल्याउनु त, तर हामीले दबाई केही नभए पनि 3-4 दिन या पुरै कोर्स गर्नलाई 4-5 दिन चलाउनु पर्ने हुन्छ। हामीले के गऱ्यौँ कि 24 घन्टाको एक दिनको दबाई चलायौँ, कुखुरा ठिक भएन, हल्का काम गर्यो, त्यो ब्याक्टेरियाहरू पुरै मर्न पाएनन्, नष्ट हुन सकेनन्, त्यो कोर्स पुरा गर्नु पर्यो नि त। 3-4 दिन हामीले रेगुलर चलायौँ भने बल्ल त्यो दबाईले काम गर्छ र भएका त्यो त्यसको शरीरमा जुन नेगेटिभ ब्याक्टेरिया हुन्छ त्यो सबै ड्यामेज हुन्छ होइन, मर्छन्, बल्ल गएर तपाईँको दबाईले काम गर्छ। त्यो ड्यामेज पुरै तपाईँको नष्ट भइसकेपछि त कुखुराहरू तङ्ग्रिन्छन्। यहाँ के भयो कि हामीले 1-2 दिन दबाई चलाइरहेका छौँ, 24-36 घन्टा दबाई चलाइरहेका छौँ, त्यो ब्याक्टेरिया पूर्ण रूपमा नष्ट भएको छैन, त्यो ब्याक्टेरिया फेरि बढ्दै आउँछ, फेरि कुखुरालाई सङ्क्रमण गर्छ, सङ्क्रमित गर्छ। हो, यो एउटा मेन कारण पनि हो। अर्को कारण के छ कि पानी।
पानीमा हाम्रो सरसफाइ नहुनु, पानीमा लापरवाही गर्नु। हामीलाई के लाग्छ कि धाराबाट आएको पानी एकदमै सफा पानी हो, हामी मान्छेले त खाइरहेका छौँ, कुखुरालाई किन नहुने? कुखुराले त नालामा तपाईँको हेर्ने भने जमेको पानी, फोहोर पानी खाएर त बाँच्ने जात हो, यसलाई योभन्दा सफा त के चाहियो भन्ने हाम्रो धारणा हुन्छ। गलत धारणा हो। मान्छेले खानुभन्दा पनि सफा पानी कुखुरालाई दिनुपर्ने हुन्छ। हल्का केही त्यसमा ब्याक्टेरिया केही समस्या आयो भने त्यो कुखुरालाई चट्टै समातिहाल्छ हो। त्यही भएर पानीमा पनि लापरवाही नगरौँ। पानीमा तपाईँले धारैबाट मूलैबाट आएको पानी छ भने पनि तपाईँले पानी सफा गर्ने वाटर गार्ड एसिड प्युरिफायरहरू तपाईँले चाहिँ पानीमा अनिवार्य नै जति समय तपाईँले चारै महिना पाल्दा पनि चारै महिना त्यो चाहिँ सधैँ चलाउनु होला। कुनै पनि समयमा तपाईँले भ्याक्सिन दिने 12-15 घन्टा पहिले र भ्याक्सिन दिने पानी र भ्याक्सिन दिइसकेको 12-15 घन्टा पानी चाहिँ सादा चलाउनु पर्छ, त्यो चाहिँ भ्याक्सिनले काम नगर्छ भनेर होइन। त्यो हाम्रो वाटर गार्डहरू एसिड हालिन्छ त जुन त्यसको प्रेजेन्टमा चाहिँ तपाईँको भ्याक्सिनले काम गर्दैन हो, त्यो बेला चाहिँ हामीले ग्याप गर्नुपर्छ। नत्र अरू जुनै बेलामा पनि हामीले यो पानी सफा गर्ने औषधि चाहिँ अनिवार्य नै चलाउनु पर्ने हुन्छ। त्यसबाट कुनै ब्याक्टेरियाहरू रोगहरू चाहिँ पानीकोबाट पनि आएको हुनसक्छ। त्यही भएर चाहिँ कुनै बेलामा के पनि हुन्न, कुनै बेलामा जे पनि हुन्छ हो। एउटा त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ यो घ्यारघ्यारे रोगबाट बचाउनुको लागि। अर्को भनेको तपाईँको खोरमा सधैँ घ्यारघ्यार रोग देखाइ परेको छ भने तपाईँले के गर्नुभएको छ, कुखुरा लट पठाउनु भएको छ, फेरि तुरन्तै हल्का मोल उठाएर फालेर तुरन्तै कुखुरा हालिरहनु भएको छ, त्यस्तोमा पनि फेरि घ्यारघ्यार दोहोरिन्छ। कारण के, पहिला नै घ्यारघ्यार थियो कुखुराहरूमा, त्यो ब्याक्टेरियाहरू, त्यो घ्यारघ्यार जुन ब्याक्टेरियाहरू छ जुन त्यो खोरमै उपस्थित थिए, तपाईँले राम्ररी सेनिटाइज गर्नु भएन। तपाईँले प्रत्येक लटमा त्यो देखिरहनु भएको छ भने खोरलाई ग्याप गर्नुहोस्, खोरलाई राम्ररी सुक्न दिनुहोस्, त्यसमा तपाईँले राम्ररी सेनिटाइज गर्नुहोस्, त्यसमा पुराना कुनै पनि ब्याक्टेरिया धुलोहरू कीटाणुहरू केही नगरोस्, त्यो तरिकाले सफा गरेर पनि हाल्नु होला साथीहरू। अर्को बायोसिक्युरिटीको चाहिँ एकदमै ध्यान दिनु होला साथीहरू। तपाईँ कता बाहिरबाट आइरहनु भएको छ, जो पाए त्यसलाई आफ्नो खोरमा पस्न नदिनु होला, भिजिट नगराउनु होला। र बाहिरबाट आइरहनु भएको छ भने जसरी हामीले कोरोना कालमा, कोरोनाको समयमा हामीले बायोसिक्युरिटीको ध्यान दिएका थियौँ, सेनिटाइज युज गर्ने, जोसित पनि सम्पर्कमा नआउने होइन, बायोसिक्युरिटी ध्यान दिइरहेका थियौँ त। कतै बाहिरबाट आएका छ भने आफ्नो बच्चालाई छुनु अघि लुगा फेर्ने, हात धुने सबै कुरो गरे। त्यसै गरी कुखुराहरूको खोरमा पस्दा पनि यही चिज हामीले लागू गर्नुपर्ने हुन्छ। बाहिरबाट आएको जुत्ता चप्पल लुगाहरू खोलेर छुट्टै कस्टम खोरमा लगाउने छुट्टै कस्टम युज गर्नुहोस्। बाहिरबाट आउँदै हुनुहुन्छ भने आफूलाई सेनिटाइज गर्नुहोस्, हात धुनुहोस्, मास्क लगाएर खोरभित्र पस्नु। मेन विषय के थियो कि घ्यार-घ्यार रोग ठिक नहुनुको कारण तपाईँहरूलाई मैले भिडियोमा घ्यार-घ्यार रोग लाग्नुको कारण चाहिँ म स्पष्ट रूपमा चाहिँ नेक्स्ट भिडियोमा, अर्को भिडियोमा चाहिँ बनाउने छु। र मेन भनेको हामीले रोगको पहिचान गरौँ। रोग चिन्नको लागि हामीले आफै चिन्छौँ भने ठिक छ, नचिन्छौँ भने हामीले कुखुराहरूलाई लगेर पोस्टमार्टम गराऊँ, दिशा कस्तो गरिरहेको छ त्यो फोटो खिचेर लैजाऊँ या केही प्रुफ लैजाऊँ, कुखुराहरूको सिम्टमहरू के छ, लक्षणहरू के छ त्यो बुझाऊँ र भेटनरीमा गएर कुखुराहरू मरेको कुखुरालाई चिरेर त्यहाँ के रोग रहेछ भनेर डक्टरले पत्ता लगाउँछ, त्यही अनुसार दबाई चलाउँछन्। र जुन मैले कुराहरू तपाईँहरूलाई भने यो कुराको चाहिँ ध्यान दिनु होला। र अन्य धेरै कुराहरू पनि छन् जुन मैले पनि नजानेको हुनसक्छ, जति मैले आज जाने यो भिडियोमा हजुरहरूलाई सेयर गरेँ। आजको यस भिडियोमा हजुरलाई कति मैले बुझाउन सकेँ थाहा भएन, हजुरलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। र आगामी समयमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिकटक फेसबुकमा हेर्दै हुनुहुन्छ भने आइडीलाई फलो गरिदिनु होला, युट्युबमा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सक्दोसम्म चाहिँ अन्य किसान पोल्ट्री किसान साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।